हजुर नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो च्यानलमा। आज मैले साह्रै राम्रो आकर्षक नयाँ घर लिएर आएको छु तपाईँहरूको लागि। काठमाडौँ गोकर्णेश्वर नगरपालिका गोकर्ण मन्दिरबाट 300 मिटरभित्र रहेको छ। 3.5 आना एकदममा बनेको घर पाउन सक्नुहुनेछ। 12 बाई 12 पिलर भएको एक तले नयाँ घर रहेको छ। 13 फुटे बाटोमा पूर्वी मोडा गरेको साह्रै राम्रो आकर्षक घर रहेको छ। खानेपानी, बिजुली बत्ती, ढल निकासा सम्पूर्ण सुविधा भएको, स्कुल, कलेज, हस्पिटल यातायात सुविधा एकदमै नजिक यहाँहरूले पाउन सक्नुहुनेछ। यदि तपाईँहरू राम्रो खालको नयाँ घर खोज्दै हुनुहुन्छ भने यो घर साह्रै राम्रो रहेको छ। एकचोटि आफै आएर हेरेर बुझेर क्लियर डकुमेन्टहरू हेरेर लिन सक्नुहुनेछ। यो घरको मूल्य, कन्ट्याक्ट नम्बर अन्तिममा राखिदिनेछु। अन्तिमसम्म भिडियो हेरेर यहाँहरूले साथ दिनुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सब्सक्राइब गरेर साथै छेउमै आउने बेल आइकन थिचेर अलमा क्लिक गर्न पनि नभुल्नुहोला। यसरी नै यहाँहरूको पनि घर जग्गा बेच्नु परेमा अथवा किन्नु परेमा हामीलाई सम्झिन सक्नुहुनेछ। यदि तपाईँहरूलाई पैसा पुगेन भने यो घरमा ब्याङ्किङको पनि सुविधा रहेको छ। नमस्कार, यहाँहरूलाई फेरि पनि स्वागत छ हाम्रो च्यानलमा। आज मैले बिक्रीमा रहेको घरको भिडियो लिएर आएको छु तपाईँहरूको लागि। 3.5 आना एकदममा बनेको पूर्वी मोडा गरेको 13 फुटे बाटोमा पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई भित्रको दृश्य देखाउन गइरहेको छु। स्लाइडिङ गेटबाट छिर्ने बित्तिकै यहाँहरूले फराकिलो पार्किङ पाउन सक्नुहुनेछ भने पार्किङ स्थलमा पनि राम्रो खालको बुट्टावाला टाइलहरू बिछ्याएर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको यहाँहरूले पाउन सक्नुहुनेछ। एउटा गाडी राखेर यहाँहरूले दुई तिनवटा बाइक मजाले पार्किङ गर्न सक्नुहुनेछ। यो घरको पार्किङ फेस चाहिँ यहाँहरूले पूर्वी मोडा पाउन सक्नुहुनेछ भने मेन ढोका चाहिँ यहाँहरूले दक्षिण मोडा पाउन सक्नुहुनेछ। यो पेसेसमा पनि यहाँहरूले राम्रो खालको टाइल मार्बल युज गरेर आकर्षक डिजाइन बनेको पाउन सक्नुहुनेछ भने ढोकामा पनि जाली खाबा राखेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई भित्र रुमहरूको दृश्य देखाउन गइरहेको छौँ। ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले फराकिलो लिभिङ रुम पाउन सक्नुहुनेछ भने साइड भित्तामा पनि सफा खालको राम्रो कलरहरू लगाएर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यहाँहरूले झुमर फिट गरेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यो लिभिङ रुम पनि यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ। तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। यो फ्ल्याटमा यहाँहरूले 4वटा रुम पाउन सक्नुहुनेछ भने दुईवटा बेडरुम, एउटा लिभिङ रुम, एउटा किचन रुम रहेको छ। अब म तपाईँहरूलाई पश्चिम उत्तर साइडको बेडरुमको दृश्य देखाउन गइरहेको छौँ। यो बेडरुम पनि यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने एउटा ठुलो खालको बेड राखेर, ठुलो खालको पलङ राखेर यहाँहरूले केही सामानहरू राखेर निकै नै खुल्ला स्पेस यहाँहरूले पाउन सक्नुहुनेछ। अब म तपाईँलाई कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेको छु। यो कमन टोयलेट बाथरुम पनि निकै नै फराकिलो यहाँहरूले पाउन सक्नुहुनेछ भने बुट्टावाला टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने ब्रान्डेड सामानहरू प्रयोग गरेको यहाँहरूले पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई दक्षिण पूर्वी साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेको छु। यो रुम पनि यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने कलरहरू थरथरीको लगाएर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने उहाँहरूले चाहिँ छेसुम रुम बनाउनु भएको छ। साह्रै राम्रो आकर्षक घर रहेको छ। तपाईँहरू यस्तै राम्रो घरको खोजीमा हुनुहुन्छ भने एकचोटि आफै आएर भिजिट गरेर बुझेर लिन सक्नुहुनेछ। अब म तपाईँहरूलाई उत्तर पूर्वी साइडपट्टिको किचन रुमको दृश्य देखाउन गइरहेको छौँ। यो किचन रुम यहाँहरूले साह्रै फराकिलो पाउन सक्नुहुनेछ भने किचन सेलपमा पनि राम्रो खालको टाइल मार्बल युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो किचन रुमबाट बाहिरपट्टि निस्किने एउटा ढोका पाउन सक्नुहुनेछ भने बाहिरपट्टि एउटा धारा रहेको छ। पछाडिपट्टि भागमा चाहिँ वरपर नै छोडेको यहाँहरूले पाउन सक्नुहुनेछ। यो किचन रुम पनि यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सब्सक्राइब गरेर साथै छेउमै आउने बेल आइकन थिचेर अलमा क्लिक गर्न नभुल्नुहोला। यहाँहरूको पनि यसरी नै घर जग्गा बेच्नु परेमा अथवा किन्नु परेमा हामीलाई सम्झिन सक्नुहुनेछ। अब म तपाईँहरूलाई माथि छतको दृश्य देखाउन गइरहेका छौँ। यो भर्याङ मुनि यहाँहरूले 12-13 हजार लिटरको रिजर्भ ट्याङ्की पाउन सक्नुहुनेछ। भर्याङमा पनि राम्रो खालको ग्रेनाइट मार्बल युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने सेफ्टीको लागि स्टिल रेलिङ रहेको छ। तातो चिसोको लागि यहाँहरूले सोलर प्यानल एउटा पाउन सक्नुहुनेछ भने 1000 लिटरको एउटा ट्याङ्की रहेको छ। साह्रै राम्रो सम्म ठाउँमा आकर्षक घर रहेको छ। यो काठमाडौँ गोकर्णेश्वर नगरपालिका गोकर्ण मन्दिरबाट 300 मिटरभित्र रहेको छ। 3.5 आना एकदममा बनेको घर पाउन सक्नुहुनेछ। 12 बाई 12 पिलर भएको एक तले नयाँ घर रहेको छ। 13 फुटे बाटोमा पूर्वी मोडा गरेको साह्रै राम्रो आकर्षक घर रहेको छ। खानेपानी, बिजुली बत्ती, ढल निकासा सम्पूर्ण सुविधा भएको, स्कुल, कलेज, हस्पिटल यातायात सुविधा एकदमै नजिक यहाँहरूले पाउन सक्नुहुनेछ। यदि तपाईँहरू राम्रो खालको नयाँ घर खोज्दै हुनुहुन्छ भने यो घर साह्रै राम्रो रहेको छ। एकचोटि आफै आएर हेरेर बुझेर क्लियर डकुमेन्टहरू हेरेर लिन सक्नुहुनेछ। यसरी नै यहाँहरूको पनि घर जग्गा बेच्नु परेमा अथवा किन्नु परेमा हामीलाई सम्झिन सक्नुहुनेछ। यदि तपाईँहरूलाई पैसा पुगेन भने यो घरमा ब्याङ्किङको पनि सुविधा रहेको छ। घरधनीले बताएअनुसार यो घरको मूल्य 1 करोड 53 लाख भन्नुभएको छ भने त्यो पास गर्नुभयो भने मूल्यमा पनि तपाईँहरूको भाउमा मिलाएर दिने बताउनु भएको छ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर यहाँहरूले साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानललाई यसरी नै माया गरिदिनु होला, लाइक र सब्सक्राइब गर्न पनि नभुल्नु होला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। पुनः हामी अर्को भिडियो ल्याएर उपस्थित हुनेछु। यहाँहरूलाई धेरै धेरै धन्यवाद।